OSR Digital, entertaining the nation.
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला color. ओए होए होए। Godrej Expert Rich Cream, hair चावाला color.
Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप। यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
अब गौरीको के कुरा भन्ने, त्यही कार्कीसँगको कुरा अगाडि बढाउनु पाए हुन्थ्यो भनेर भन्छे।
हेर्नुहोस् नानी, आफ्नो जात भनेको आफ्नै हो। मलाई देख्नु भएको छैन, मैले आफ्नो जात छोड्नाले, तपाईँको दाइसँग बिहे गर्नाले कति दुःख पाएको छु, कति वर्ष छुटेर बस्नु पर्यो होइन? आँखै अगाडि हामी उदाहरण छौँ त, किन जिद्दी गर्नुहुन्छ? अब मलाई यो घरको सदस्य सम्झेर मसँग सल्लाह लिन खोज्नु भएको भने मबाट चाहिँ यो कुरा राजी छैन।
यदि तपाईँ साँच्चीकै कार्की दाईलाई माया गर्नुहुन्छ भने यो समाजको कुरा नसुन्नु। तपाईँको मनमा साँच्चीकै कार्की दाई हुनुहुन्छ भने कसैको कुरा नसुन्नु। म त भन्छु भाउजूको पनि नसुन्नु।
के कुरा गरे गौरी? भाउजूले गाउँलेको कुरा सुनेर हुन्छ र भने? भाउजूले त मनाउनु पो हो त।
अब त केही पनि छैन, त मरिसक्छु, मेरै हातबाट खुकुरी मारिदिन्छु।
के भन्छ?
खाजा खोइ। मकै खोइ। मकै खोइ।
तेरो घाँस, यति घाँस ल्याउने त, अनि त्यहाँबाट मकै र
त्यहाँ मैले ढेली पनि राखेको थिएँ। त्यो खोइ।
गोमा?
हजुर जिमल्ली आमा।
गोठमा गोबर सिनिक्क पारेर सोरिस् नि?
हजुर, सोरिसकेँ।
त्यो झारहरू पनि जरै उख्लिने गरी उखाल है।
हुन्छ।
आइहाल्छ फेरि। अनि मजाले आगो लगाइदिनु पर्यो। गोमा?
हजुर।
तेरो र चाउरीको बिहा चाहिँ कसरी भयो?
खोइ जिमल्ली आमा, कसरी भयो भन्नु? दशा लागेको भनौँ कि मेरै बुद्धि बिग्रेको भनौँ।
के भनेकी तैँले? घर परिवारबाट खुसी छैनस्?
खोइ जिमल्नी आमा, खुसी छु भनौँ कि खुसी छैन भनौँ। अब छोरी हुर्केर त्यत्री भइसके, आजको दिनसम्म माइती पक्षबाट केही सहयोग छैन, खुसी छैनन्। खोइ के हो के हो।
ए अनि यस्तो थाहा पाउँदा पाउँदै अनि चाउरीसँग किन पहिला आएकी त? तैँले पनि आफ्नो मिल्दो जुल्दोसँग बिहा गर्नु पर्थ्यो नि त।
हुन त हो जिमल्नी आमा, अब ऊ बेलामा बुद्धि पुगेन, अहिले पछुताएर के गर्नु।
अनि गाउँथली कहाँ छ त अहिले?
ऊ त मामा घरमै नेपालमै पढ्दैछ नि जिमल्नी आमा, उसलाई चाहिँ राम्रो गर्छन्, तर मेरो यता घरपट्टिको त कुरै सुन्न मान्दैनन्, केही सहयोग गर्दैनन्।
ए बिचरा, तेरो पनि आफ्नै पीडा रहेछ।
जिमल्नी आमा, साँच्चै हजुरलाई एउटा कुरा सोध्न मन लागेको थियो, सोध्न मिल्ने हो कि नमिल्ने हो?
के कुरा हो भन्न?
हाम्रो जुठे बाबु र जुनकिरी नानीको विषयमा पनि घाइँघुइँ सुनेको छु गाउँमा। यदि त्यस्तो हो भने त रोक्नुहोस् है जिमल्नी आमा, फेरि पछि मेरै जस्तो हालत होला। जिमल्नी आमा, अब मैले यो कुरा भन्दा तपाईँलाई नराम्रो लाग्ला। हुन त अहिले जुनकिरी नानीलाई आफूले मन पराएको मान्छे पाएपछि जसरी पनि जिन्दगी चलाउँछु जस्तो लागेको होला, तर त्यस्तो नहुँदो रहेछ। अब भोलि पर्सि जुनकिरी नानी बिहे गरेर गएपछि हजुरले त छोरी हो भनेर माया गर्नुहोला, तर जिम्मलबाले पक्कै स्वीकार्नुहुन्न। जुठे बाबुसँग बिहे गरेर जुनकिरी नानी जानुहुन्छ, पछि माइत आउँदाखेरि आफ्नो बाबु आमा समाजले गर्ने व्यवहार देख्दा साह्रै मन कुडिँदो रहेछ। मलाई नै हेर्नुहोस् न, घरतिर त साह्रै राम्रो छ, तर माइतमा जाउँ कसैको राम्रो व्यवहार हुँदैन।
सबै कुरा तैँले थाहा पाइसकेको रहेछस्। जुने र जुठेको कुरा त हामीले पनि कहाँ मानेको छौँ र।
हुँदैन है जिमल्नी आमा, हुँदैन, मैले भनेको मान्नुहोस्।
यहाँ सुन, यो दाउरा यहाँ राख न। लु यहाँ भाउजूले भनेको कुरा सुन।
के कुरा हो र?
कुरा सुन पहिला, हामीले भनेको पटक्कै सुन्दिनँ यसले। गोमा, यसलाई राम्ररी सम्झाइदेऊ त।
नानी, हुन त मैले तपाईँलाई यो कुरा भन्न हुन्थ्यो कि हुन्न थियो, तर मैले आफ्नै बहिनी सम्झेर मैले आफ्नो जिन्दगीमा भोगेको भोगाई तपाईँलाई सुनाउन खोज्दैछु।
भोगाई? के कुरा हो र त्यस्तो भाउजू?
तपाईँ र जुठे बाबुको विषयमा। नानी, तपाईँले जिन्दगीलाई जसरी बुझ्नु भएको छ नि, जिन्दगी सोचे जस्तो सजिलो छैन। आफ्नो जात छोडेर अर्को जातसँग बिहे गरेपछि माइती र समाजले हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ हामी नारीलाई। त्यसैले नानी, तपाईँले यो कुरा बुझ्नुपर्छ। नानी, तपाईँले अहिले जिन्दगीलाई जसरी बुझिराख्नु भएको छ नि, भोगाइमा परेपछि त्यो जिन्दगी त्यति सहज हुँदैन। म पनि त एउटा बिष्टको छोरी हो। आफूभन्दा तल झरेपछि अहिले मलाई कति गाह्रो छ, कति पीडा छ, कति दुःख छ, त्यो कुरा तपाईँले बुझ्नुहुन्न नानी।
पीडा, दुःख, कुन दुःखको कुरा गर्नुभएको भाउजू तपाईँले? त्यति धेरै माया गर्ने चाउरे दाइ छन्, अझ त्योभन्दा धेरै माया गर्ने नन्द छोरी छन्, अनि कुन दुःखको कुरा गर्नुभएको तपाईँले?
नानी, तपाईँहरूले देख्दा मलाई जति खुसी देख्नुहुन्छ त्यति नै पीडा मलाई छ। यहाँ खुसी देखेर के गर्नुहुन्छ? माइत गएपछि न त समाजले माया गर्छ, न त आफ्नो बाआमाले नै माया गर्छन्। आफ्नो बाआमाको मायाबाट पनि धेरै वञ्चित हुँदो रहेछ नानी, त्यही भएर भनेकी मात्र हो।
माइतीको लागि बिहे गर्नुभएको हो र तपाईँले? कसको लागि बिहे गर्नुभएको तपाईँले? आफ्नो लागि होइन? आफ्नै लागि सोचेर माया गरेर चाउरे दाइसँग आउनु भएको होइन? फेरि अहिले त्यही चाउरे दाइसँग हुँदाहुँदै तपाईँ यस्तो कुरा गर्नुहुन्छ? तपाईँले त चाउरे दाइलाई माया गर्ने हो। अब हो, माइती पनि चाहिन्छ, तर माइतीले तिरस्कार गर्न थालेपछि त तपाईँले आफ्नो घरतिर ध्यान दिने हो। अनि कुन समाजको कुरा गर्नुभएको भाउजू तपाईँले? ठिक छ, तपाईँको माइतीको समाजले तपाईँलाई स्वीकारेन, तर चाउरे दाईको समाजले त तपाईँलाई स्वीकार्छ नि। कुन समाजको कुरा गर्दै हुनुहुन्छ भाउजू तपाईँ? यो समाज?
जहाँ चाहिँ दिनभरि चौतारामा बसेर छुवाछुत गर्नु हुँदैन, धनी गरिब त्यस्तो उस्तो केही हुँदैन भनेर फलाक्छन्, तर राति घर गएपछि चाहिँ आफ्नै छोरीलाई जानु हुँदैन तल्लो जातसँग भनेर बन्देज लाउँछन् र यसरी नै मान्छे राखेर सम्झाउन लाउँछन्। यस्तो समाजको लागि दुखी हुनुहुन्छ तपाईँ? यस्तो समाजको लागि आफ्नो खुसीहरू बिर्सिँदै जानुभएको छ तपाईँले?
खोइ नानी, अब मलाई त जिमल्ने आमाले सम्झाइदेऊ भनेर सम्झाकी मात्र हुँ।
सम्झाउन त तपाईँले मलाई होइन भाउजू, मैले चाहिँ तपाईँलाई पर्ने रहेछ। कुनै दिन समय निकाल्नु, राम्रोसँग सम्झाउँछु तपाईँलाई। तर एउटा कुरा याद राख्नु भाउजू, जिन्दगी धेरै रमाइलो छ। तपाईँले जिएको जिन्दगी त कसैको सपना हुन सक्छ, त्यही भएर दुखी नहुनु, खुसी भएर बाँच्नु। मैले भनेको कुरा एकचोटि राम्ररी सोच्नु।
Colgate Max Fresh presents Juthe, powered by Good Night.
तैँले कसलाई कुरिरहेछस् मलाई राम्रोसँग थाहा छ। धेरै अहिले धेरै आँखा धेरै नतर है मलाई।
म दिन्छु अनि रिस नउठा नि रिस उठ्यो भए।
तैँले कति कुरिरहेछस्, कसलाई कुरिरहेछस्, जसलाई कुरे नि मलाई थाहा।
तँलाई चाहिँ के भयो त?
जुन किरीलाई कुरे होइन अहिले।
चुप त तँलाई के भयो? धेरै नबोलै,
अनि कस्तो धेरै नबोल हो अहिले। म त अहिले त्यहाँ तैँले धेरै न्यु खोज्यो नि, धेरै न्यु नखोजाइकन म त
चुप लाग। मलाई दिउँसोदेखि रिस उठिरहेको छ कि तँसँग
दिउँसो के अनि त्यो खाजाको कुरा हो? खाजा त म त अनि के भयो के मर्नु? अनि त काम गर्न गएको छस् भने म
दिनभरि काम गरेर म आउने अनि त चाहिँ खाजा तैँले खाइदिने, मलाई रिस उठ्दैन?
खाजा त अनि अब म चाहिँ ए हेरेर बस्छु त। अनि अहिले धेरै नकरायो, अहिले बाला भनिदिन्छु यहाँ को आउँदैछ।
आनन्दले घरमा बसी बसी खाजा त खाने, तँलाई चाहिँ मलाई रिस उठिरहेको छ नि पहिला।
ए बा यहाँ यसले यहाँ अहिले यहाँ के को बिस्तारै ए बल्ल थाहा भयो नि त। ए बा
होइन, कति झगडा गर्छौ तिमीहरू कुकुर बिरालो जस्तो? एकछिन चुप लागेर भन्नु सक्दैनौ?
हेर्नु न बा,
के को हेर्नु यहाँ अहिले को आउँदैछ?
ल ल ल,
को
यहाँ हेर्नु न बा,
ए नानी,
यहाँ कुरो त यहाँ
दिउँसो त्यत्रो काम गरेर आएँ, खाजा पनि सबै उसैले खाइदिएछ नि।
अरे
अहिले पनि हेर्नु न, निउ खोजेको निउ खोजेको गर्छ, के के भन्छ।
खाजा त दिउँसोको अब
अनि किन कराउँछस् त पनि? अब तेरो दाइ गोजेङ्ग्री छ भने थाहा छैन तँलाई?
अनि
अनि त्यो जे पनि म सहेर बस्नु कि क्या हो नि?
अब तँ नकराइदे नि त, तँ नकराइदे।
सहेर बस्ने कुरो होइन। यहाँ अहिले यहाँ
ल ल ल,
को आउँदैछ? यहाँ जुने आउँदैछ।
अब जुने आउँदैछ, किन जुने आउने?
यहाँ जुनेको यहाँ काम के हो?
यहाँ हिसाब सिक्नुको लागि के बा, त्यो मभन्दा अलि जान्ने थियो नि त, म सिकाइदिन्छु भनेर नि यो चाहिँ के के भन्छ भन्छ
झगडा नगर भनेको, झगडा नगरिकन बस।
के भयो त? जुने हाम्रोमा आउनु हुँदैन?
हिसाब सिक्ने हो कि अब माया प्रेम सिक्ने हो मलाई थाहा छैन। अहिले बालाई सबै भनिदिन्छु, पैसा पाइनँ भने नि मैले अहिले
अब यस्तो गरिस् भन्दा तँलाई पैसा दिएको त्यही हो, अहिले आओस् मात्रै नदे भन्छु।
आइ त हाली कहाँ के छ मलाई थाहा, सबै थाहा।
तँलाई चाहिँ किन चियो चर्चो गर्नु पर्यो अर्काको खालि?
चियो चर्चो म पनि त गर्छु नि।
चुप लगाएर आफ्नो ठाउँमा बस्न।
पक्कै यो जुने त मलाई थाहा, नभनेको हो त।
ओए किन बोला? काम छ एउटा, भित्र हिँड्न
के काम हो मलाई थाहा, तँलाई के काम हो। ढोका ढ्याम्म पारेर, ए बा ढोका ढ्याम्म पारेर कुरा गर्न गयो है, उता कोठातिर गएछन्।
के हो र त्यस्तो?
बस्न पहिला। जुठेले तँलाई घर भात खानु बोलाएको छ, मासु खसीको अनि त्यसपछि चामलको भात,
हो र?
अनि लिएर आइदिए भनेको छ क्या तँलाई।
खासखुस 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 कुरा गरे हन्।
तर बिचरासँग त पैसै छैन, कसरी ल्यायो त मासु?
अब लिएर आयो होला नि, दिनभरि कतिको घरमा काम गर्यो होला, के गर्यो होला, आँसी सासी बनायो होला।
अनि दिउँसै भन्नु पर्थ्यो नि त।
अनि दिउँसो भन्नलाई त तेरो घरमा मिल्न पनि पर्यो नि।
त्यो नि
तेरो घरमा गएर तँलाई बोलाउनै गाह्रो हुन्छ, जिमल्ने आमाले हेरिरहन्छन् बाहिरै बसेर। हुन त तँलाई धानको भात र खसीको मासु खान के आइतबार भयो र, त्यही पनि जुठेले आफ्नै हातले पकाएर मेरो जुनेलाई खुवाउँछु भनेर कस्तो खुसी भएर बसेको छ।
मलाई पनि त्यो मासु र भातको त के लोभ हो र, तर मेरो जुठीले मेरो लागि त्यति गरेर पकाएर खुवाउनु नै मेरो लागि ठुलो कुरा हो। बिचरा एउटा मिठाई ल्यायो भने त मसँग आधी बाँडेर मात्रै खान्थ्यो।
त्यही त नि, कस्तो खुसी भएको छ।
ए भनेपछि त जुनकिरीलाई जुठेले भात खान बोलाहा, कुरेर बसेको कुरो।
आमा नभएको बेलामा जुनेलाई मेरो हातबाट खाना खुवाउने भनेर उफ्री उफ्री बसेको त खुसी हुँदै। तेरो त पहिलोचोटि है जुठीको घरमा भात खाने।
अनि साँच्ची तँ नि हिँड्न त खान, सँगै खाऊँ है।
दुईजनालाई मात्रै पकाएको छु भन्थ्यो। होस्, तिमीहरू दुईजनालाई मात्रै पकाएर बिचरा कति दुःख गरेर लिएर आएको मासु भात। म त जाँदिनँ, तँ जा न। त्यही नि साथी चाहिँ गइदिन्छु, खाना चाहिँ तिमीहरू दुईजना मात्रै खानु के भात चाहिँ।
तैँले नि खाँदा त हुन्थ्यो, त्यहाँदेखि ठिकै छ नि त, तँ मलाई पुऱ्याएर आइज।
होइन बिचरा दुईजनालाई मात्रै छ भन्दै थियो, के भयो त, म साथी गइदिइहाल्छु नि।
ल के सुनिरहे?
यहाँ अब के सुन्यो भन्न नि आफै बोलाएर सोध्नु नि। यहाँ मने र जुनकिरी छन्, अनि यहाँ गाई गुई छ यिनीहरूको, भित्रभित्र के हो कुरो।
जुनकिरी छन्।
अब
अ मने मने
हजुर हजुर बा,
के गरिरहेको? कोसँग गनगन गरेर यहाँ आइ त बाहिर।
जुनकिरी
हस्। कस्तो छ हौ त्यो बुढी त किच्च।
यिनीहरूको चर्ती कला त कहाँ गतिलो छ र। ल ल हेर्नु न,
हजुर बा,
ए जुनकिरी मैसा पनि आइसकेको रहेछ।
दुईजनै छन्।
हजुर।
अनि के कुरा गरेर बस्या त खास खास खुसखुस?
यहाँ हिसाब आएन मलाई, अनि त्यही
हिसाबको कुरा गर्छौ तिमीहरू, मलाई थाहा छैन केही।
के भन्छ हौ यो चाहिँ के
ले आफू पढ्नु छैन, यहाँ बहिनीहरू पढिरहेछन्, खुरुक्क बसेर पढाइ हुँदैन तैँले नि।
पढ्छन् यिनीहरू, केटी केटी उमेर पुगेको केटी केटी बसेर पढ्छन्, म त पताउँछु आएको।
ए ल चढ्यो।
कस्तो रहेछ यो त नि गणितै
ल ल नानी
के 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 पढ्यौ तिमीहरू यहाँभित्र?
ल, फेरि झगडा गर्छ, फेरि झगडा गर्छ,
मैले सुने होइन?
हामी दुईजना बस्छ, तँलाई चाहिँ के काम लागेको?
चुप ल ल ल ल नानी भित्र बसेर पढ जाऊ।
रिस उठाउनुपर्छ।
आफू पनि बसेर पढ्नु छैन,
मलाई पेट दुख्यो, लाइट ल्याउनु त के अरे, मलाई एकदमै पेट दुख्यो, चर्पी गरेर आउँछु लाइट।
किन चाहियो फेरि? त्यो मसला सक्ने होइन नि लाइनमा फेरि।
सक्दिनँ सक्दिनँ, तिमीहरू जाऊ न, जाऊ के जाऊ
ल छिटो आइज।
जान त अन्त
जाऊ।
कस्तो खालको रहेछ यो गोदे त, सबै कुरा सुन्नु कि क्या हो?
सुन्न त सुनेन होला,
के थाहा यहीँ बोल्थ्यो अनि।
तर अब कति बेला चाहिँ जाने हो नि?
छ्या पख्न एकछिन, अब अहिले त कहाँबाट जानु, यहाँ पढ्न आएको भनेको छ अनि बिचरा म जुठे कुरेर बसिरहेको होला। यसलाई त म त कस्तो रिस उठाउँछ हौ। ओइ
कहाँ गएको यो?
खोइ जान त सुन्न त सुनेन होला नि है कुरा।
खोइ।
झन् त्यत्रो दुःख गरेर कति पछि हाम्रो घरमा मासु पाकेको छ। सुने कतिखेर आउँछ, को बोल्छ, को थियो क्या?
एक्लै एक्लै बसिरहेको अब आमा नभएपछि है।
ए आमा छैन। ए जा जा, रातिमा के बाहिर हिँड्नु त नि,
अब म त यहीँ आएको हो, कहाँ बाहिर, अब यहीँ आउनै परेर आएको हो।
किन र फेरि
हेर्न त्यहाँ थाहा नपाए त्यो सबै कुरो थाहा के मलाई। अब कुरो के पर्यो भने जुनकिरी यहाँ भात खान आउने कुरो रहेछ, अनि अनुहार बिगारेको थाहा छैन भने थाहा छ मलाई। जुनकिरी भात खान आउने कुरो रहेछ, आउँदै छैन।
आउँदैछ?
उहाँ बाले थाहा पाएर मनेले र बा उहाँ जुनकिरी कोठा उहाँ भित्रपट्टि कोठा कुरा गर्दै थिए, बाले सुनेर च्याप्पै समातेर बाँधेर राखिदियो दुइटैलाई। उहाँ जिम्मली साहबलाई भनिदिने रे। अनि कुरो बिग्रियो। म त त्यही कुरो भन्न लागेको हो यहाँ। अब के गर्ने हो गर, अब यहाँ भात कुरेर बस्या रहेछस् बिचरा।
आउँदैन हो।
अब कहाँबाट बाँधेको मान्छे कसरी आउने हो र? ल म त त्यति खबर गर्न आएको साथी होस् भनेर। ल म गएँ अहिले।
ओइ पक नआउने हुन् तिनीहरू?
के बाँधेको मान्छे त कहाँबाट आउने हो र, अब जिम्मल्नी साहबले कुट्दै लैसक्यो होला न अब।
ए त्यत्रो दुःख गरेर उ गरेको, त्यत्रो मासु भात
ए मासु नि पका हा? ओहो ल खाएर सुत्न त अब, सुत मजाले खाएर सुत, दुईजनाको भाग खा सुत।
पहिलोचोटि।
ल
आइज औ तै खा, उनीहरू नआउने भएपछि झन् कति दुःख गरेर काम गरेर ल्याएको यति मासु लिएर त आइज खा।
मैले खाने र? ओहो होइन होइन भयो त खा, म त भयो, म घरमै साग पका हा।
बस छिछि के कुरा आइज के उनीहरूलाई भने औ तै खाइदिए सकिएको नि।
हो र? कस्तो दोधारा परे म त। ल त नि अब त फेरि मिल्ने साथीले भन्दा नखाँदा चित्त दुखाउला।
आइज आइज अब के खेर फाल्नु के, जा भित्र अङ्खाबाट पानी ल्याइदिए, मैले धोइसकेँ।
ल त नि ल, अब
अब
अर्काको भाग मैले खानु पर्ने भयो अब।
केही हुँदैन। ए तेरिका झन् त्यत्रो दुःख गरेर काम गरेर मासु ल्याएको पहिलोचोटि मैले हेर त जुनेलाई भनेर
यहीँबाट धोएँ है मैले त। ल के को मासु हो?
खसीकै हो नि,
खसीकै छ। तेरिका ल आइज नि त आइज।
त्यसको पनि भाग फेरि हँसिया बनाएर लगाइदिनु पर्छ पछि।
ए ल मलाई लेखेको।
ढिलो हुन्छ क्या हो, उहाँ घरमा फेरि आमाले कहाँ गइसे भन्नुहुन्छ।
पख्न, बा भित्र सुत्न जानुहुन्छ, त्यसपछि जानुपर्छ कि।
मैले जुठो पर्खिरहेको होला।
त्यही त नि बिचरा कस्तो खुसी भएको छ है जुठे त। तिमीहरू त आज त।
ए पस्केरै राखे क्या हो?
ए
ए जुनकिरी आउने भनेर राम्रो राम्रो थालले छोपेर राखेर फेरि।
ल
के हो यो? खसीको मासु
कति दुःख गरेर ल्याएको थिएँ।
कहाँबाट ल्याएको थिइस् है? कि तँ एक्लै खा नि त?
ए भयो खानु कस्तो र फेला पार्छन्।
हो ल ल ल त नि ल। मलाई त उहाँ घरानी कुर्छन् होला बाले, फेरि यहाँ पनि खाने भए।
खाइदे खाइदे।
अब यहाँ खासी त उता खाने। ल खाएँ है त।
कति पछि ल्याएको मासु
जुठे घर खसीको मासु
बिचरा जुने हेर,
बाँधेर खोल्दै छैनन् होला अझै। अब जिम्मल्नीले भोलि फेरि कति कराउने हुन्।
मैले मिठो पकाएको है।
अलि बोको बोको गनाएर त बोकाएको रहेछ है। मिठो त मिठो रहेछ ल।
जुनेले बिचरा भोलि खान्थ्यो होला, ठिकै छ
भोलिसम्म फेरि मासु बिग्रिएला। अब
भन्छ है, मैले राखिदिएको थियो भनेर।
अर्कोचोटि ले न, अर्कोचोटि ले, अनि सिधै यहीँ बोला क्या। अब कहाँ मनेलाई बोलाएर मनेले भनेर फेरि जुनकिरी हाम्रोमा आएर अनि बाले थाहा पाएका हुन् नि त, कुरो त्यहाँ बिग्रिएको हो क्या।
मलाई त जतिपल्ट गाँस हाल्यो त्यतिपल्ट याद आयो। यति मिठो मासु
अलिकति नुन चर्को भएको है,
छैन,
मलाई त्यस्तो लागेर हो। मिठो त मिठो है, साह्रै नुन चर्को हो, पिरो कम भएको है।
पिरो खान्न नि त जुनेले।
ए
जुठे जुठे बोल्दैन। आची ओइ यो पो आएर खाना खाइरहेको छ त यहाँ त।
फुस्केर पो आएछ नि त मासु खाएर अलिकति।
फुस्केर के भन्छ यो? कसले बाँधेको थियो र हामीलाई?
बाँधेको थिएन,
थिएन त नि, यसले तँलाई बाँधेर आयो भनेर आफू खाएछ।
ढाँटेर मरिहालेछ नि यो।
होइन मासु चर्को त चर्कै हो जुठे, अब यस्तो चर्को मासु जुनेले के खान्थे र बिचरा।
Colgate Max Fresh presents Juthe.
Powered by Good Night.
ए गौरी, सितै हो भए छैन, यति बिहानै के कोदो सुकाइरह भने?
अब एकछिनमा घाम चर्केपछि सुकिहाल्छ नि, त्यही पनि अहिले पिस्न जानुपर्ने छ। भरेलाई ढेँडो खान चाहिएन।
अहिले घाम चर्केसी सुकायो भने हुन्थ्यो। यो भयो, अलि मिलाएर सुका, फेरि त्यहाँ पोखेला यताउता होला।
के पोखेको? आइपुग्नु भयो भाउजू?
अँ नानी, कति जाडो हो।
ए जाडो भइहाल्छ नि जाडा।
अब म बिहान सँगै जान्छु भनेको मान्नु भएन,
त्यो पनि मैले ल्याएपछि पुगिहाल्छ नि, तपाईँ किन जानु पर्यो त?
र पनि साथी हुन्थ्यो नि त।
लो लो लो, पुग्छ पुग्छ, गएर चिया बना बरु।
ल होइन, थाकेर आउनु पाएको छैन, कस्तो चिया खान हतार हो र?
अनि जाडो भएको छ भनिरहेको छ त। अनि यहाँ यो सिद्ध्याइदिएर पुर्याउनु छ यहाँ।
ल ल बनाइहाल्छु।
लो लो, बना बना। म पनि कोदो पिन्न जान हतार गरेको थिएँ, मैले पनि यो सिद्ध्याइदिनु पर्ने छ।
अब सुकाउने बित्तिकै उठाउन मिल्छ र? पिन्न जान हतार हुनलाई बेलुकातिर गए भइहाल्यो नि।
एकछिनमा जाने हो यो सुकेपछि।
आज बनाइदिएन भने मार्छन्। हिजै मलाई बाटा बाटा छेकेर त्यति चाहिँ सिद्ध्याइहालिदिनु है भन्दै थिएँ।
दाइ म एकछिन मासतिर पुगेर आउँछु ल।
कहाँ मास्तिर जाने भन्छ?
यी मासतिर के
भाउजूले चिया बनाउनु भित्र छिराएको छ, चिया खाएर जान्छ जाने हो।
म आइहाल्छु कि एकछिनमै।
कस्तो एकछिनमै आइहाल्छु हो। यहाँ अलिकति काट्या बिग्रिहाल्यो,
होइन के बिग्रियो हौ?
यहाँ बाङ्गो काटियो नि अलिकति।
अनि नानी चाहिँ कहाँ जानु भयो हौ बिहान बिहानै?
कस्तो कहाँ जाने, त्यही मास्तिर गएर आउँछु भनेपछि।
होइन उमेर पुगेको छोरी चेली कहाँ जान्छन् के गर्छन् ख्याल गर्नु पर्दैन?
के ख्याल गर्ने कुरा चाहिँ हो? सानो बच्चा हो र ख्याल गर्नलाई?
कस्तो कुरा गरेको? बच्चाको त ख्याल नगरे पनि हुन्छ, ख्याल गर्ने भनेकै यही बेला हो क्या।
लो लो, के के ख्याल गर्नुपर्ने हो तैँले गर।
खोइ मलाई तपाईँहरू दाजुबहिनीको चालामाला खासै ठिक लागेको छैन।
के चालामाला ठिक लागेको छैन हो? तेरै चालामाला चाहिँ ठिक छ।
किन बोलाएको हो र? उहाँ हिँड्ने बेलामा दाइले नि कराउँदै हुन्थ्यो, चिया खाने बेला भइरहेछ, भाउजूले चिया बनाउँदै हुनुहुन्छ।
चिया त अहिले खाए पनि हुन्छ कि, तिमीसँग कुरा छ र पो बोलाएको त। हेर त कस्तो राम्रो हिमाल देखिएको।
के कुरा गर्नु बोलाएको त्यो चाहिँ भन्न पहिला।
आउन पहिला बस त,
ए म बस्न भ्याउँदिनँ कि, कति धेरै काम छ मेरो।
बस न बस, आऊ कस्तो बस।
ल भन किन बोलाएको?
ल किन रिसाएको हो र? हेर न कस्तो टल्किएको हिमाल है, तिमी जस्तै मनै आनन्द आउने।
ऊ त्यहाँ हेर कालो पत्थर, हेर्नै मन नलाग्ने तँ जस्तै।
ल आफू चाहिँ म रातभरि निन्द्रा नलाएर बिहान बिहान उसले भेट्न भनेर आउँदैछु, कालो पत्थर रे।
नाटक नगरे त, भेट्ने पनि एउटा समय हुन्छ। बिहान बिहानै घरमा चिया खाने बेलामा घर पछाडि आएर छिसछिस गर्दो रहेछ अझ।
अनि घर पछाडि आएर छिसछिस नगरेर दाईको अगाडि बोलाउनु त।
किन बोलाएको छिटो भनिहालेँ, म जान्छु। यहाँ मान्छेले देख्ने ठाउँमा बोलाएर अझ।
मान्छेले देख्छ भनेर के डराइरह भने देख्ने देखिरहन्छन् नि। सुन न, तिमीलाई मैले
के हो कि छिटो भन्नु, नत्र म जान्छु है।
ल होइन कति हतार गरे भने एकछिन बस न।
बस्दिनँ कि यहाँ अहिले मान्छेले देख्यो भने के भन्छन्, म जान्छु।
ल न बस न भने कस्तो हतार गरे,
के कुरा हो छिटो भनिहाल, नत्र म जान्छु है।
बस न।
के कुरा हो भन् छिटो।
तिमीले मलाई मन त पराउँछौ नि,
मन पराउँछु माया गर्छु भनेर मात्रै हुन्छ? घरकाले मान्नु परेन? अहिले भाउजूले के भन्दै हुनुहुन्छ? हुँदैन भन्दै हुनुहुन्छ। यो समाजले मान्छ? त्यति सजिलै हुन्छ माया गर्छु मन पराउँछु भनेर? हाम्रै भाउजूको हेर्न, विष्णुकी छोरी भएर के भयो? समाजले स्वीकारो? कसरी बसिराख्नु भएको छ? दिनरात यही कुराले कति धेरै भाउजूलाई पिर छ, थाहा छ तँलाई? माया गर्छु बिहे गर्छु भनेर मात्र हुँदैन। तँ विष्टको छोरो होस्, म के हो तँलाई थाहा छ नि?
तिमी जे भए पनि मलाई के मतलब भने, समाजले के मतलब? तिमीले जीवन मसँग बिताउने कि समाजसँग बिताउने हो?
तँसँग बिताउने हो, तर समाजमै बसेर बिताउनु पर्छ। त्यही भएर धेरै कुराहरू सोच्नुपर्छ। जुनकिरी र जुठेको प्रेम सम्बन्ध कति भयो थाहा छ तँलाई? कति वर्ष भइसक्यो? उनीहरूले बिहे गर्न सके? समाजले दियो?
तिमीले कस्तो कुरा नबुझ्या के?
घरकाले दिए?
कुरा बुझ न, जुठे पो त्यस्तो हो त, तर म त विष्ट हो नि।
तँ विष्टकै छोरो होस्, तर म त दलितको छोरी हुँ नि। जुठे र ममा के फरक छ र? उस्तै होइन र? हेर कार्की, तँ जहाँ छस् त्यहीँ ठिक छस्। म जस्तो तल्लो जातको केटीलाई बिहे गरेर तँ विष्ट रहँदैनस्, तँ हामी जस्तै हुन्छस्। अनि यो समाजले दिएको तिरस्कार, अपमान, हेला तँ बाँच्न सक्छस् त्यसरी, जसरी अहिले हामीले भोगिरहेछौँ? त्यही भएर हेर कार्की, तेरो स्थान माथि छ, हाम्रो स्थानमा होइन त। यो समाजको तिरस्कार, हेला, अपमान त हाम्रो लागि हो, त्यो तेरो लागि होइन, तिमीहरूको लागि बनेको होइन यो सब कुराहरू। त्यही भएर हामी बिहे नगरेको नबोलेकै ठिक छ होला। हाम्रो जान अन्जानमा माया बस्यो, हामीले एकअर्कालाई माया गर्छौँ, चाहन्छौँ, तर अब हामीले बिर्सनै पर्छ होला। तँलाई पनि बिर्सिन गाह्रो होला, मलाई पनि बिर्सिन गाह्रो होला, तर यो समाजले हामीलाई त्यसै बाँच्न दिन्छ र? त्यही भएर बिर्से जस्तो गरेर हामी एकअर्कालाई अगाडि बढाएकै राम्रो। म अहिले गएँ।
गौरी, यो समाजले जे भने पनि गौरी, म तिमीलाई बिर्सन सक्दिनँ।
के हो के बिहान बिहान ढिलमा आएर गौरीसँग माया प्रेम चल्दा छ त?
तँलाई के भयो त?
जिम्मल साहबको अगाडि चाहिँ गौरीसँगको माया प्रेम अब सक्यो हजुर भनेर नाटक गरिस् तैँले, यहाँ आएर त खुब माया प्रेम चलिरहेको छ त।
चलोस् न त, तेरो किन टाउको दुखाइ भयो? जिम्मलको किन टाउको दुखाइ भयो? म गौरीले माया गर्छु त।
गाउँमा बस्न मन छैन?
कसले रोक्छ मलाई यो गाउँमा?
गाउँमा बस्न मन छैन?
के हो?
गाउँमा बस्न मन छैन? जिम्मल साहबको नाटक गर्छस्, जिम्मल साहबको नाटक गर्नु तैँले?
तोपे, कार्की, ल यिनीहरू त झगडा, ल किन? ओइ तिमी छोड, तोपे छोड, तोपे छोड, ओइ छोड भनेको, ओइ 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 किन त, ओइ यिनीहरू साथी,
जिम्मल साहबको नाटक गर्छस्,
ओइ छोड भनेको, के भएको? ओइ कार्की,
नाटक गर्छस्,
कार्की छोड, ओइ कार्की छोड भनेको, छोड भनेको सुन्दैन तिमीहरू? तिमीहरू साथी साथी भएर दुश्मनी हुन्छ? के हो तिमीहरूको पारा?
जिम्मल साहबलाई मजाक गरेर भन्दा नि।
ओइ चुप, चुप त पनि, तिमीहरू मिल्ने साथी होइन?
जा तेरो जिम्मालाई भन्दै जा। जिम्मल साहबलाई नटेरा, जिम्मल साहब तैँले जिम्मल साहबलाई टेर्दैनस्, जा भन्दै तेरो
तिमीहरूको कुरा सुनेर झगडा गर्छौ तिमीहरू? तिमीहरू साथी साथी भएर के
जिम्मललाई
जिम्मल साहबलाई।
तोपे तोपे तोपे, मेरो कुरा सुन, हेर मेरो कुरा सुन। तिमीहरू साथी साथी भएर किन यस्तो दुश्मन जस्तो व्यवहार गर्छौ? म यो त्यत्तिकै एउटा सानो काम थियो त्यही भएर भेट्न आएको। हेर तिमीहरू यसरी झगडा नगर।
जिम्मल साहबलाई आउन दे, सुरुमै तँलाई निकाल्दैछु गाउँबाट।
जा जा, तैँले जे गर्न सक्छस् गर।
तिमीहरू एउटा मिल्ने साथी भएर एउटै ठाउँको मान्छे। चुप लाग एकछिन, चुप लाग एकछिन, धेरै नबोल।
हेर्दै गर, हेर्दै गर।
तिमीहरू यसरी झगडा नगर न, मेरो कारणले झगडा परेको होइन।
जिम्मल साहब आएपछि तँलाई निकाल्छु गाउँबाट पहिला।
जा जा भन्दै जा।
किन यो बढी भइरह यो तोपे? अनि कार्की तँ चाहिँ के भइरह? हँ? तेरो साथी होइन, सम्झाउनु पर्ने ठाउँमा झगडा गर्छस्?
मैले नखोजेको त। कस्तो साथी हो यो? आफ्नो साथीको मायाले नबुझ्ने, यस्तो पनि साथी हुन्छ?
लु भयो नकरा, घर जा अब त, म पनि जान्छु।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक, करी मैले चुटेको आँसुले चुठेको, म बञ्चरे म कुटे हो म, हो म जुठे जुठे।
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
Hair color, hair चावाला color.
होए होए होए।
Godrej Expert Rich Cream, hair चावाला color. Joy, beautiful by nature.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.